हेलो नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई शिवानी मगरको भ्लगमा। आफ्टर लङ टाइम पछि मैले यो भ्लग बनाउँदैछु। कस्तो लाग्यो तपाईहरूले प्रतिक्रिया दिनुहोला। अनि मैले तपाईहरूलाई आज देखाउँदैछु, हाम्रो यात्रा रहेको छ काठमाडौँदेखि गोर्खासम्मको यात्रा। हामी काठमाडौँदेखि गाउँ जाँदैछौँ नयाँ वर्ष विशेष अवसरमा, नयाँ वर्ष मनाउनको लागि है। अनि यो बाटो रहेको छ कलङ्कीदेखि, हामी कलङ्कीको बाटो हुँदै नौबिसे सडक खण्ड भएर हामी गोर्खासम्मको यात्रामा निस्किसकेका छौँ। र अहिले यो बाटो रहेको छ नैकापको, काठमाडौँको नैकाप रहेको छ। बाटो अलिकति साँघुरो अनि ठुलो गाडीहरू भ्यालीबाट चाहिँ निस्किँदै गर्दाखेरि चाहिँ अलिकति जामहरू भइराखेको देख्न सकिन्छ। अनि यो हाइवे देखाइराखेको छु मैले, यो हाइवे रहेको छ, तपाईहरूले हेरेर पनि गेस गरिसक्नुभयो होला। एकछिन टाइम दिन्छु, के हो यो भनेर तपाईहरूले कमेन्ट गरिहाल्नुहोस् है त। यो रहेको छ काठमाडौँको सुरुङ मार्गदेखि आएको बाटो, नागढुङ्गादेखिको सुरुङ मार्गदेखि यहाँ सतुङ्गल भन्छ होला सायद यो ठाउँलाई, त्यहाँसम्म निस्किएको बाटो हो। त्यो बाटो भएर चाहिँ सुरुङ मार्गबाट काठमाडौँ प्रवेश गरिन्छ। अनि बाटो एकदमै पुरा रूपमा चाहिँ पिच भएको छ यहाँदेखि नौबिसेसम्म चाहिँ।
हाम्रो एजेन्डा नै त्यही हो। अब हेर न यहाँ फुटपाथ
अनि हामी त्यो ठुलो बाटोमा यसरी यात्रा गर्छौँ।
पनि बनेछ यहाँ चाहिँ।
जति ठुलो बाटो भए पनि रिस्क चाहिँ उति नै बढी नै छ।
यो बाटो रहेको छ नागढुङ्गा नौबिसे सडक खण्ड रहेको।
त्यो भएर हामी बिस्तारै बिस्तारै टर्निङहरू पार गर्दैछौँ। ठुलो गाडीहरू पनि देख्न सक्छौँ हामी अगाडितिर।
अनि यो बाटो हामी आज यात्रा गर्दैछौँ। आजको हाम्रो यात्रा भनेको ल हेर्नुहोस् यो तल्लो बाटो काठमाडौँदेखि गोर्खासम्मको यात्रा रहेको छ।
यो बाटो चाहिँ ठुलो गाडीहरू स्पेसल्ली अलिकति धेरै हिँड्ने गर्ने भएकोले अनि सानो गाडीहरू चाहिँ उता धार्के सेतापाइला बाटो पनि हिँड्ने गरिन्छ।
अनि हामी यो सडक खण्ड हेर्नको लागि भए पनि हामी यो बाटो
अनि सदा हामी त्यो बाटो हिँड्थ्यौँ। अनि आज चाहिँ यो बाटो कस्तो भएछ भनेर बाटो हेर्नकै लागि भने पनि हामी यो बाटो यात्रा गर्दैछौँ।
लिएका छौँ। अनि अहिले चाहिँ हामी भर्खरै
अनि अहिले हामी पुगिसकेको छौँ नागढुङ्गाको ओह्रालो।
चेकपोस्ट, नागढुङ्गाको चेकपोस्ट कटेर ओह्रालो झर्दैछौँ।
नागढुङ्गा ओह्रालोबाट यो टर्निङहरू क्रस गरेर हामी नौबिसे पुग्छौँ। अनि यो बाटो चाहिँ काठमाडौँदेखि नै नौबिसेसम्म चाहिँ फुल्ली रूपमा चाहिँ कालोपत्रे भइसकेको छ।
अनि तपाईँहरूलाई आज हामी सँगसँगै यो बाटोको यात्रा गराउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला है त।
अनि यात्रा गर्न पनि सहज भइराखेको छ। यसले गर्दा चाहिँ पहिला एकदमै धुलो हुन्थ्यो यो बाटो, अनि अहिले चाहिँ यस्तो क्लिन भएको छ अनि सरर यात्रा गर्न पनि सहज भएको छ हामीलाई। अनि यो तल रहेको छ। अब हामी लगभग सुरुङ मार्गको ठाउँमा पुग्न लागिसकेका छौँ। अनि बाटो चाहिँ अलिकति यतातिर चाहिँ अलिक ठुलो फराकिलो नै रहेको छ। हामी चाहिँ यसरी यात्रा गर्दैछौँ। बिहानीको समय थियो, बिहान यो समय लगभग बिहानको 7:30 भएको हुनसक्छ। घाम चाहिँ बिस्तारै बिस्तारै अझै चर्किने अवस्थामा देख्न सक्छौँ। अनि यतातिर चाहिँ अलिकति गहिरा भएर घाम पुगिसकेको थिएन, अनि जसले गर्दा यात्रा गर्न पनि सहज भइराखेको थियो। ठिक्कको मौसम थियो, जाडो पनि थिएन, गर्मी पनि त्यस्तो भइसकेको थिएन। यसरी चाहिँ हामी यात्रा गर्दैछौँ। अनि यस्तो डेन्जर डेन्जर टर्निङहरू छ। अनि यसमा चाहिँ यो बाटोमा चाहिँ अहिले चाहिँ रोड सिग्नलहरू पनि राखिसकेको छ, जसले गर्दाखेरि चाहिँ अब गाडी बाटो कतातिर गएको छ, अगाडिको बाटोहरू कस्तो छ, साँघुरो छ, घुमाउरो छ, त्यो सबै हेर्नुहोस् न सिग्नलहरू राखिदिएको छ। अनि जसले गर्दाखेरि यात्रा गर्न अझै सहज भयो हामीलाई। ल हेर्नुहोस् न यहाँ अगाडि बढेको बाटोहरू सिग्नलहरू देखाइसकेको छ। यसले गर्दाखेरि चाहिँ हामी यात्रा गर्ने सवारी साधन यात्रीहरूलाई पनि सहज हुन्छ। ल है त, हामी ठ्याक्कै सुरुङ मार्गको स्थानमा आइसक्यौँ। अघि देखाएको त्यो पोइन्ट चाहिँ निस्किने बाटो, अलिकति अगाडिबाट चाहिँ सुरुङ मार्ग यताबाट भित्र छिर्ने बाटो, दुईवटा बाटो रहेको छ। अनि केही भेहिकलहरूलाई चाहिँ यहाँ पैसा पे गरेर यो बाटो यात्रा गर्नलाई पनि खुलाइसकेको अवस्था रहेको छ। अनि यहाँ माथि चाहिँ यस्तो राम्रो गरी चाहिँ यो पहिरोहरू रोक्नको लागि चाहिँ राम्रोसँग मर्मत सम्भारहरू भइराखेको छ, जसले गर्दा चाहिँ यो ठाउँमा पहिरो जानबाट रोक्न सकियोस्। यति ठुलो ठुलो पहिरो जान्छ यो ठाउँमा, अनि त्यसले गर्दाखेरि पनि यस्तो बनाउन हरेक यो बाटोको सबै ठाउँमा यस्तो बनाउन चाहिँ एकदमै राम्रो हुन्छ, यस्तो बनाउन आवश्यक छ। अनि यो ठुलो बाटो भएर हामीलाई यात्रा गर्न सहज भइराखेको थियो। यद्यपि यो बाटोमा रातिमा अझै धेरै पिच के अरे अझै धेरै गाडीहरू हुने भएर चाहिँ अलिकति गाह्रो हुन्छ। ठुलो ठुलो गाडी, यत्रो ठुल्ठुलो गाडी हुन्छ। अनि त्यसपछि मालवाहक सवारी साधनहरू पनि रातिको अवस्थामा अलिकति धेरै हुने भएर राति चाहिँ सानो मोटरसाइकल, स्कुटरहरूलाई चाहिँ यो बाटो हिँड्न अलिकति गाह्रै पर्छ। अनि हामी चाहिँ बिहानको समय भएर त्यति धेरै गाडीहरू पनि थिएन। अनि गाडी काठमाडौँ भित्रिने भन्दा बाहिरिने अलिकति धेरै हो कि जस्तो लागिरहेको थियो। अलिकति अगाडि पुगिसकेपछि चाहिँ त्यो कुरा चाहिँ हामीले थाहा पायौँ, नत्र यतातिर चाहिँ बाटो राम्रो छ। बाटो कस्तो लागिरहेको छ तपाईँहरूले कमेन्ट गर्नुहोला है त। हामी तपाईँलाई यहाँबाट गोर्खासम्मको यात्रामा सँगसँगै हामीसँगै सवार गराउनेछौँ।
Todo lo que vea, que sabe lo que es la todo lo que vea, todito, todito. Que vea, todito, todito. Que vea, todito, todito. Todito, todito. Te lo voy a contar. Todo lo que vea, te lo voy a contar. Contar.
यो बाटो रहेको छ बैरिनी बजार कटिसकेपछिको बाटो, जुन यहाँबाट हामी आदमघाट पुग्नुपर्ने हुन्छ। यो बाटोमा चाहिँ अलिकति यो पुलहरू मर्मत सम्भार भइराखेको अनि पुल पनि नयाँ पुल बन्दै गरेकोले हुनसक्छ अलिकति चाहिँ पिच हुन बाँकी थियो, जसले गर्दाखेरि चाहिँ अलिकति एकदमै धेरै धुलो उडिराखेको थियो। अनि यो पुल पनि साँघुरो छ। अनि हामी यही पुलबाट हेर्नुहोस् न, एकपट्टि साइडबाट गयो भने अर्को साइडपट्टिबाट चाहिँ आउनै नमिल्ने गरी चाहिँ त्यस्तो सानो पुल छ। अनि यतापट्टि चाहिँ बन्दैछ, त्यो कहिले सुचारू हुन्छ थाहा छैन। आशा छ यो छिट्टै सुचारू हुनेछ। यो चाहिँ धादिङ हो। यहाँबाट चाहिँ हामी लाग्दैछौँ, अगाडि बढ्दैछौँ। यतिको धुलो यो कटिसकेपछि चाहिँ पिच, राम्रो पिच आयो। यहाँबाट 2-3 किलोमिटर, 3 किलोमिटर, 4 किलोमिटर जति चाहिँ पुरै पिच भएको छ। अनि त्यसपछि हामीलाई त्यो बाटो हिँड्न त यसै सहज हुने भइहाल्यो। अनि हामी आज चाहिँ हिँड्दै गर्दाखेरि धेरै ठाउँमा चाहिँ ट्राफिक चेकिङहरू पनि भइराखेको थियो। अनि हामीलाई चाहिँ नागढुङ्गा कट्ने बित्तिकै एक ठाउँमा रोक्नु भएको थियो र त्यहाँ चाहिँ डकुमेन्ट पनि माग्नु भएको थियो। अनि हामीले त्यहाँ डकुमेन्ट देखाएर अगाडि बढ्यौँ। अनि चेक जाँच चाहिँ केही मिस्टेक भएर गर्नुभएको हो कि भन्ने लागिरहेको थियो, तर त्यस्तो होइन रहेछ। डेली रुटिन अनुसार चाहिँ उहाँहरूले चेक गर्ने गर्नुहुन्छ भनेर उहाँले भन्नुभएको थियो। यसरी चाहिँ हामी गाउँ गोर्खासम्मको यात्रा हाम्रो यस्तो रह्यो। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी अर्को भिडियोमा भेट हुनेछौँ। धन्यवाद।
अघिल्लो वर्ष फलेको फल पनि हाम्रो बाँकी नै छ, यो आज हामीले खान्छौँ है त। हुहु। यता चाहिँ यस्तो घाम चर्किराखेको छ अनि गाउँ चाहिँ अहिले हरियाली भइराखेको छ। पानी पर्ने सिजन सुरु हुन लाग्यो, त्यसले गर्दाखेरि हरियो देख्न सकिन्छ। गाउँतिरको वातावरण यस्तो रहेको छ। Bye bye.